चलाउँदा चलाउँदा पनि, सञ्चालन गर्दा गर्दै पनि त्यस्ता विकसित देशहरू, के अरे शक्ति देशहरू, शक्ति राष्ट्रहरूले हस्तक्षेपका सम्भावनाहरू हुन्छन्, सबै थरी हुन्छन्। त्यो अवस्थामा हामी कुनै प्रकारको हस्तक्षेप हामी सहँदैनौँ, हाम्रो जनताले सहँदैन। हामी प्रतिवाद गर्छौँ, आवाज उठाउँछौँ। हामी राष्ट्रियताको लागि हामी सम्झौता कहीँ पनि गर्दैनौँ। एउटा अर्को कुरा चाहिँ हामी यसका साथसाथै यस्तो अवस्थामा हामी चाहिँ आफ्नो चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रियताको रक्षा गर्दै फेरि समाजवादी क्रान्ति अगाडि बढाउनु छ। यो हाम्रो अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय दायित्व हो। यहीँनिर म चाहिँ कुरा गर्दा अहिले कङ्ग्रेस एमालेको सरकारले के गर्यो, हाम्रो अध्यक्ष नेतृत्व सरकारले हामीले के गर्यो भन्दा चिनियाहरूलाई पनि हामी सन्तुलनमा राख्यौँ। बिआरआईमा पहिले सम्झौता गऱ्यौँ, पछि चाहिँ हामी आयोजनाहरू अगाडि बढायौँ। भारतीयहरूसँग पनि हामी खास गरी विद्युत व्यापार लगायतका दसौँ हजार मेगावाटको व्यापार गर्ने सम्झौता गरेर सन्तुलनमा राख्यौँ। अमेरिकनहरूलाई पनि हामी हाम्रो राष्ट्रिय हित प्रतिकूल नहुने गरी एमसिसी आयोजना आर्थिक रूपले लियौँ, तर इन्डो पेसिफिक जस्ता सैन्य रणनीतिमा हामी गएनौँ, एसपिपी जस्ता सैन्य रणनीतिमा हामी गएनौँ भन्दा हामी अन्तर्राष्ट्रिय रूपले सन्तुलन गरेर हामी देशलाई अगाडि बढाउने कोसिस गऱ्यौँ, जसले गर्दा एउटा अन्तर्राष्ट्रिय कुटनीतिमा हाम्रो सफलताहरू भए। अहिले के गरियो भन्दा पश्चिमाहरूको उसमा प्रभावमा सरकार परिवर्तन गरियो। दक्षिणतिर अथवा भारततिर 4 महिनासम्म प्रधानमन्त्री आज भोलि भ्रमणको लागि हार गुहार गर्नुभयो, सक्नु भएन। अनि फेरि अध्यक्षले एक ठाउँ भन्नुभएको कुरा के भने भारतीयहरूले नबोलाइसकेपछि चिनियाहरूसँग हार गुहार गरेर चिन जाने अनि चिनिया कार्ड खेल्ने जस्तो, खेलेको होइन, खेल्ने जस्तो देखियो। यसले हाम्रो राष्ट्रियता, हाम्रो देशलाई राम्रो गर्दैन, अहिलेको भूराजनीतिमा राम्रो हुँदैन। यो अपरिपक्व हो, अपरिपक्व कुटनीति हो, यो चाहिँ सत्ता गठबन्धनको स्वार्थ हो भन्ने खालको हाम्रो विश्लेषण हो। त्यो कोसिस गरियो, गर्दै हारगुहार भारतमा नदिएपछि चिनमा गएर हामी यसो गर्छौँ भनेर फेरि उतातिर मिल्ने जस्तो जो देखियो, यो खालको राम्रो भएन भन्ने हाम्रो पार्टीको भनाइरहेको छ। त्यसैले हामी अहिलेको सरकारको नीति असन्तुलित परराष्ट्र नीति छ, राष्ट्रिय स्वाधीनताको पक्षमा कमजोर छ, हाम्रो एउटा यो कुरा हो। अर्को कुरा हामीले जसरी चाहिँ सरकार सञ्चालन गरेका थियौँ त्यतिखेर चाहिँ हामीले के भन्यौँ, हाम्रो पार्टीले के भन्यो, हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भन्दा अब अहिले जसरी निर्वाचन भयो 79मा, त्यसमा चाहिँ नयाँ शक्तिहरू देखा परे। त्यो नयाँ शक्ति गणतन्त्रकै लोकतन्त्रका फुलबारीमा फुलेका बिरुवा, हुर्किएका बिरुवा हुन्। तिनले राम्रो गरे जनताले स्वीकार्छ, नराम्रो गरे चाहिँ जनताले तिनलाई अस्वीकार गर्छ, तर तिनलाई हुर्किन दिनुपर्छ भन्यौँ हामीले। र विभिन्न खालका शक्तिहरू आए, उनका आफ्नो विचार राजनीति राम्रो भयो अगाडि जान्छन्, भएन जनताले नै अस्वीकृत गर्छ। हामी तिनलाई हेप्ने चेप्ने भन्दा पनि विचार छैन, राजनीति छैन, विकल्प छैन, पुरानो र नयाँ भनेर मात्रै हुँदैन, विचारले पुरानो नयाँ हो भन्यो। तर अहिले एमाले कङ्ग्रेसले के गर्न लाग्यो तपाईँहरूले देखिराख्नु भएको छ कि दुई पार्टी सिस्टम, अनि अरू साना नयाँ पार्टीहरूलाई पनि विघटन गर्ने, सक्दा कोसिस माओवादी समूहलाई पनि के गर्न खोजे भन्दा अहिले चाहिँ दल सम्बन्धी अध्यादेश ल्याएर सबै पार्टी फुटाउने कोसिस गरेर सफल त भएन, त्यो खालका कुराहरू गरे। त्यसै गरी हामी सुशासनको काम सुरु गर्यौँ। किन भन्दा चाहिँ यो नयाँ पार्टीहरू नयाँ शक्तिहरू आउनु भनेको विचार राजनीति राम्रो भएर होइन, हाम्रा अभ्यासहरू सङ्घीयता हामी स्थापित गऱ्यौँ, गणतन्त्र स्थापित गऱ्यौँ, समावेशिता स्थापित गऱ्यौँ, धर्मनिरपेक्षता स्थापित गऱ्यौँ, सामाजिक न्याय स्थापित गऱ्यौँ। तर यो कुरा चाहिँ यसका आफ्ना सीमा देखियो, यसलाई परिमार्जन गर्दै जानुपर्छ। त्यसैले लोकतन्त्रलाई सर्भिसिङ गर्नुपर्छ भने लोकतन्त्रको के अरे विकल्पमा गणतन्त्र के राजतन्त्र हुँदैन। लोकतन्त्रको विकल्प अरू कुनै प्रकारको तानाशाही, लोकतन्त्रको विकल्प कुनै प्रकारको व्यक्तिवाद या अर्को कुनै प्रकारको दक्षिणपन्थ हुन सक्दैन। तर लोकतन्त्रको विकल्प झन् नयाँ राम्रो लोकतन्त्र, अझ राम्रो लोकतन्त्र, गणतन्त्रको विकल्प अझ राम्रो गणतन्त्र, त्यसरी जानुपर्छ। त्यसको लागि अहिलेको व्यवस्थालाई परिमार्जन गर्नुपर्छ, यसलाई चाहिँ सर्भिसिङ गर्नुपर्छ भन्यो र अध्यक्षले त्यसमा जनतालाई अपिल गर्नुभयो, सर्भिसिङ गर्नुपर्छ। पुग्दो छैन, पार्टीहरू हामीले पुग्दो काम गर्न सकेका छैनौँ। माओवादी स्वयंले पनि हामी जति जनताको अपेक्षा त्यति सकिरहेका छैनौँ, तर हामी कोसिस गर्छौँ।
कहाँबाट सुरु गर्ने भन्दा सामाजिक के अरे आर्थिक समृद्धिबाट गर्छौँ। व्यवस्था बदल्यौँ, अब अवस्था बदल्नेदेखि गर्छौँ भन्नुभयो अध्यक्षले एकातिर। अर्कोतिर यो अवस्था बदल्ने कुरा, यो आर्थिक समृद्धिको कुरा, त्यो समृद्धि केही मान्छे धनी हुन्छन्, अहिले पनि विनोद चौधरी त खरबपति हो, विश्वको सूचीमा आउनुपर्छ, तर जनता असाध्यै गरिब छ। यो धनी र गरिबको बिचको खादल कसरी कम गर्ने भन्दा सामाजिक न्यायबाट गर्ने। राज्यले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरामा श्रमजीवी वर्ग, विपन्न वर्गलाई हेर्नुपर्छ र त्यसरी चाहिँ सम्पन्न वर्गलाई सक्दो राज्यले सहयोग गर्ने, करबाट हुन्छ र अरू सामाजिक दायित्वबाट हुन्छ, गर्ने खालको व्यवस्था गर्नुपर्छ भने सामाजिक न्याय। तेस्रो कुरो चाहिँ सामाजिक न्याय र आर्थिक समृद्धिमा जानको लागि बाधक के छ भन्दा सुशासनमा जानै पर्छ, सुशासन बिना यो सम्भव छैन। अहिले पुँजीवादको या दलाल पुँजीवादको विशेषता के हो, जसरी पनि नाफा कमाऊ, जसरी पनि आफ्नो मान्छेलाई सेट गर, जसरी पनि आफ्नो मान्छेलाई ठेक्का दियो, जसरी पनि आफ्नो मान्छेलाई उद्योग व्यापार दियो, जसरी पनि आफ्नो मान्छेलाई नाफा गर्ने गरी गर, यही हो नि त अहिलेको दलाल पुँजीवाद भनेको। यो यसको नकारात्मक पक्ष भनेको आफ्नो मान्छेलाई जसरी पनि हुन्छ, कानुन मिचेर हुन्छ, जसरी हुन्छ उसलाई सम्पन्न गरेर त्यसको अलिकति हिस्सा ल्याउने, यही नै होइन र। त्यसो गर्दा हामी यो दलाल पुँजीवादबाट यो सम्भव छैन। दलाल पुँजीवादलाई हामीले राष्ट्रिय पुँजीतिर उन्मुख गराउनुपर्छ, राष्ट्रिय पुँजी, प्रतिस्पर्धात्मक पुँजीतिर, जसले समाजवादको जग निर्माण हुन्छ, आधार बन्छ एकातिर। अर्कोतिर सामाजिक न्यायका कुरा जति पनि छन् त्यो कुरालाई बढाउँदै बढाउँदै ल्याएर त्यसले समाजवादतिर लान्छ। समाजवाद कुनै अमूर्त चिज होइन। समाजवाद भनेको के हो भन्दा आवासको सुविधा पाउने हो, समाजवाद भनेको शिक्षा, निःशुल्क शिक्षा पाउने हो, समाजवाद भनेको स्वास्थ्य, निःशुल्क स्वास्थ्य पाउने हो, समाजवाद भनेको आवासको ग्यारेन्टी हो, समाजवाद भनेको रोजगारीको ग्यारेन्टी हो। यही होइन र समाजवाद। हामी चीनमा, छिमेकी चीनमा चाहिँ माओ सेतुङको नेतृत्वमा समाजवादी क्रान्ति भयो, जनवादी क्रान्ति भयो। अहिले समाजवादी र आधुनिक समाजवादको कुरा गरिराख्नु भएको छ चिनिया कमरेडहरूले, चिनिया सरकारले। 70 वर्षभन्दा लामो एउटै पार्टीले लगातार सरकार सञ्चालन गर्दा बल्ल त्यहाँ गरिबी अन्त्य भयो। सी जिनपिङले 10 वर्षमा 14 लाख मान्छेले गरिबीको रेखा मुनिबाट माथि मध्यम वर्गमा ल्याउनु भयो। चिनिया कम्युनिस्ट पार्टीले पछिल्लो 40 वर्षमा 70 करोड चिनियाहरूलाई गरिबीको रेखाभन्दा माथि अथवा मध्यम वर्गमा ल्यायो र चीनमा एकजना पनि गरिब छैन। यो संयुक्त राष्ट्रसङ्घले, चिनियाहरूले भनेको होइन, संयुक्त राष्ट्रसङ्घले पनि स्वीकारेको गरिबी निवारणको सबभन्दा राम्रो मोडल चिनियाहरूको हो र त्यहाँ एकजना पनि गरिब छैन, सबै मध्यम वर्ग। खान, लाउन, बस्न, शिक्षा, स्वास्थ्य, रोजगारी यति कुरा ग्यारेन्टी भयो चीनमा। 70 वर्षभन्दा बढी लाग्यो भन्दा हामीलाई कति लाग्ला, यो एउटा अनुमानको विषय हो, एउटा हामी छिटो पनि गर्न सकौँला। तर मैले भन्नु खोजेको कुरा के हो भने समाजवाद भनेको खाना लाउनु पाउने हो, पहिलो खाना पाउने, लाउन पाउने, शिक्षा पाउने, स्वास्थ्य उपचार पाउने, यही होइन समाजवाद। समाजवाद अहिले यो जलजलाको दुईटा वडामा हामी जितेका छौँ, त्यहाँ समाजवादले के भ्रूण कतिजना छ यहाँ चाहिँ खानै नपाउने, केही सक्छौँ हाम्रो बजेटबाट? त्यसै गरी कतिजना हो घरबार बिन, हामी केहीको घर बनाइदिन सक्छौँ? कतिजनाको असुरक्षित छाना छ, कतिजना हामी छाना फेर्न सक्छौँ? पढ्न स्कुलै जान नसक्ने कतिजना छ, त्यसको चाहिँ केहीजनालाई हामी निःशुल्क या छात्रवृत्तिमा पढाउन सक्छौँ? यही होइन त समाजवादको भन्दा यसलाई जति बढाउँदै हुन्छ, सामान्य आवासबाट राम्रो आवास, सामान्य चाहिँ खाद्यान्न पेट भर्नेबाट हामी राम्रो गुणस्तरीयतिर, सामान्य चाहिँ जीवन निर्वाह गर्ने गरी रोजगारीबाट राम्रो रोजगारी, लाउन पाउने, आङ ढाक्न पाउनेबाट बिस्तारै त्यसको गुणस्तरीयता, यही गर्दै जाने होइन समाजवादलाई अझ उन्नत, अझ उन्नत बनाउने, त्यही हो। त्यसैले समाजवाद अमूर्त चिज होइन। जसले समाजवाद, जसले श्रम गर्छ उसले श्रमको चाहिँ उचित मूल्य अथवा हिस्सा पाउने कुरा हो। उत्पादनका साधनहरूमा राज्यको या चाहिँ समाजको अधिकार हुने, नेतृत्व स्थापित हुने भनेको त्यो चाहिँ हामी आजै गर्न सक्छौँ भन्दा विगतमा चाहिँ समाजवादी क्रान्तिहरू गरेर राज्यका सबै साधन लिएर त्यहाँबाट वितरण गरियो, त्यो मोडल सफल भएन। रसियनहरूले सबै सम्पत्ति, उद्योग, जमिन सबै लिए, त्यहाँबाट चलाउँदा चाहिँ जति गर्नुपर्ने सकेनन्। चिनियाहरूले त्यसै गरे, सकेनन्। र पछि फेरि चिनियाहरूले किसानहरूलाई साना साना जग्गा दिएर उत्पादन वृद्धितिर लागे, आफ्नो निजी आवासतिरबाट फेरि अगाडि बढे। भन्दा यो प्रयोगमा छ। तर समाजवाद भनेको समानता हो।
समाजवाद भनेको चाहिँ गाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता रोजगार जस्ता आधारभूत कुराहरूमा समानता हुँदै त्यसलाई उन्नत बनाउने कुरा हो। त्यो सम्भव छ र अनिवार्य छ। बरु के भने कम्युनिस्टहरूले समाजवादका कुरा गरे, समाजवादहरूले साम्यवादका, त्यसका राजनीतिक कार्यक्रम आर्थिक कार्यक्रम पुँजीवादीहरूले लिए, पुँजीपतिहरूले लिए। अनि के गरे भने आर्थिक सामाजिक कार्यक्रमको एउटा हिस्सा, खासै सामाजिक शिक्षाका हिस्साहरू कम्युनिस्टको लिए, राजनीतिक व्यवस्था चाहिँ पुँजीवादी बनाए। पुँजीवादी पुँजीपतिहरूको नेतृत्व राखेर सामाजिक कार्यक्रमहरू कम्युनिस्टहरू लिएर कम्युनिस्ट व्यवस्थाहरू रोके, कम्युनिस्ट क्रान्तिकारी रोके ठाउँ ठाउँमा। त्यति सिपालु भए पुँजीपतिहरू। समाजवादी अथवा कम्युनिस्टहरूले त्यति सकेनन्, त्यो रूपले सकेनन्। हामी अहिले पछि नयाँ अहिले हामीले चाहिँ विश्वव्यापी रूपले पुरानो मोडेलको समाजवाद असफल भयो, एक लेभलसम्म क्रान्ति पुर्यायो। अब हामी नयाँ मोडलका समाजवादी क्रान्तिहरू गर्नु छ। त्यसमा के भन्यौँ, हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाट केही कुरा गर्न सकिने हामी कुरा गर्दैछौँ। प्रतिस्पर्धाबाट केही कुराहरू कम्युनिस्ट पार्टीहरू लगातार जनताबाट अनुमोदित हुने कुरो गऱ्यौँ। कम्युनिस्ट पार्टीका नेताहरू एकपल्ट क्रान्तिपछि सधैँलाई क्रान्तिकारी हुँदैनन्, त्यहाँ फेरि फेरि जनतामा जाने, जनतामा चाहिँ अनुमोदित हुने खालकोतिर जानुपर्छ भन्यौँ। प्रतिस्पर्धामा जानुपर्छ कम्युनिस्ट पार्टी पनि, कम्युनिस्ट पार्टीका नेताहरू पनि प्रतिस्पर्धामा जानुपर्छ भन्नेमा हामी स्वीकार गऱ्यौँ। यो कुराहरूले हामीलाई जनताको सेवा गर्नलाई प्रेरित गर्छ। यही कुराहरूले हामीलाई जनताप्रति उत्तरदायी बनाउन, जनतालाई बलियो बनाउन प्रेरित गर्छ। यो कुरा हामीले स्वीकार गरेका हौँ। मेरो भनाइको मतलब कहाँ थियो भने, म कहाँ भन्दै थिएँ भने, हामीले के भन्यौँ भने अहिले हामी समृद्धि, सामाजिक न्याय र सुशासन, यो तिनवटा कुरोबाट हामी बिस्तारै समाजवादको यात्रातिर जानुपर्छ। लोकतान्त्रिक गणतन्त्रलाई परिमार्जन गर्दै समाजवादी गणतन्त्रतिर जानुपर्छ भन्ने सुरु गर्यौँ। 18 महिनामा गरेको कुरा त्यो रूपमा के देखियो, भ्रष्टाचार विरुद्धको सङ्घर्ष, अनियमितता विरुद्धको सङ्घर्ष, तस्करी विरुद्धको सङ्घर्ष, राज्य दोहन विरुद्धको सङ्घर्ष, त्यसै गरी सामाजिक असमानता, खास गरी मधेसमा 4-5 लाख युवाहरूले नागरिकतै नपाउने अवस्थालाई अन्त्य, सामाजिक सुरक्षामा हामी असङ्गठित क्षेत्र खास गरी वैदेशिक रोजगारीमा भएका 7 लाखभन्दा बढी युवाहरूलाई एकैसाथ हामी सहभागी गर्ने, अरू देशभित्र असङ्गठित क्षेत्रलाई गर्ने खालका कुराहरू, आर्थिक रूपले पनि जस्तै हामीले राष्ट्रिय पुँजीको निर्माण गर्ने, बजेटमा।